यो चाहिँ पाक्यो भने एकदमै गुलियो पनि हुन्छ अनि चुकिलो पनि हुन्छ। स्विट एन्ड सावर टेस्ट हुन्छ यसको। कति रुपियाँ किलो बिक्छ बुवा यो यहाँ?
यहाँ त पहिला 200 त्यस्तो।
150-200 मा बिक्छ बिक्न चाहिँ। सो साथीहरू, यहाँनिरको दृश्य हेर्न सक्नुहुन्छ। यो मेरो ससुराली गाउँदेखि देखिने दृश्य हो। तलतिरको यो पहाडहरू हेर्न सक्नुहुन्छ, तलतिर खोला नाला छ। र तपाईँलाई अब मैले यसबाट यहाँबाट देखाउँदैछु केबी तपाईँले खानु भएको होला। हाम्रो बजारतिर चाहिँ 150, 200, 300 रुपियाँ किलो पनि बिकिरहेको छ। यहाँनिर सल्यानमा प्रशस्त मात्रामा केबी पाउँछ। ससुरा बुवाले चाहिँ यहाँनिर केबी लगाउनु भएको छ। अघिको मैले फर्महरू देखाएँ माथिको गोबीको, बन्दाको। त्यसपछि यहाँनिर यो बोर्डहरू हेर्न सक्नुहुन्छ। यो के हो बुवा? यो सानो फलेको यो
यो चुनौती दाग भन्ने हो,
के खान्छ नि यो?
यो पायो भने
ए इन्डियन फल नि हेर्न सक्नुहुन्छ। यस्तो मजाको फलेको छ। पाकेको छ कि कमलो कमलो पो छ त? यस्तो मजाको के गुलियो हुन्छ यो?
यो हल्लाबेतको भनौँ प्रजाति हो।
ए यति सानो फ्रुट छ, यो नाम थाहा भएन, इन्डियन फ्रुट रहेछ। यो चाहिँ केबी हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो तरिकाले फलेको छ यो। यी हल्का झुसहरू भएको। यो चाहिँ पाक्यो भने एकदमै गुलियो पनि हुन्छ अनि चुकिलो पनि हुन्छ। स्विट एन्ड सावर टेस्ट हुन्छ यसको। यो चाहिँ केबी। अब तपाईँले बजारतिर खानु भएको होला, कति महँगो बिक्छ। यहाँनिर प्रशस्त मात्रामा छ। कति रुपियाँ किलो बिक्छ बुवा यो यहाँ?
यहाँ त पहिला पहिला त अलि महँगो थियो, अब त 150 200 त्यस्तो।
150-200 मा बिक्छ बिक्न चाहिँ। यस्तो हुन्छ यो केबीको। यो सबै केबीको बोटहरू हो। यो यसको मुनितिर फलिरहेछ सबै।
टन्नै फलेको छ।
यसरी आस्न फलिरहेछ, हेर्न सक्नुहुन्छ है। यो आस्नाको भागहरूमा यी पाक्यो भने एकदमै टेस्टीदार फ्रुट हो यो। एकदमै एनर्जी निकाल्ने फ्रुट हो। यसको त रक्सी पनि पार्छन् होइन बुवा?
त हामी पारेको थिएनौँ, त पाएको।
रक्सी पनि हुन्छ अरे, हिजो लाला अङ्कलले भन्नुहुन्थ्यो कि ऊ यति मजाको फलेको छ तलतिर, यसरी यस्तो मजाको फ्रुट भएको छ। यो चाहिँ हल्लाबेत अघि मैले देखाएको थिएँ ठुल्ठुलो फलहरू, त्यहाँ पनि रहेछ सानोमा। यो चाहिँ साह्रै मिठो तरिकाले फलेको छ यो। खाने बेला चाहिँ कस्तो हुन्छ, यस्तो तरिकाले फलेको छ। यो पनि खाने फ्रुट नै हो यो। गुलियो हुन्छ बुवा यो पाकेपछि। यस्तो तरिकाले फुलेको छ है त। बाँकीको भिडियोहरू मैले कन्टिन्यू गर्नेछु।